चक्रसरी हिँड्ने गर्छु सपनाको सधैँभरि बोकी, हिँड्ने गर्छु सपनाको सधैँभरि बोकी, पुरा हुन्न कहिले पनि तकदिर खोटो हो कि। हतासिन्छु त्यसै त्यसै हो, हतासिन्छु त्यसै त्यसै बिरहले छुँदा, कठै भन्ने कोही छैन एक्लै बसिरुँदा, भौतारिन्छु पापी पेटा भर्न खोज्दै मानो, न त बास गतिलो छ न त ओढ्ने छानो, हजार चोट पीडाहरू हो, हजार चोट पीडाहरू खेप्दै मन भारी, भाग्यसँगै जिन्दगी यो घुम्यो चक्रसरी, भाग्यसँगै जिन्दगी यो घुम्यो चक्रसरी।
ओइ केटी हो, हेर त, मलाई मेरो राजाले छोडेर गयो। ओइ केटीहरू, तिमीहरू जाऊ ल, म चाहिँ गएँ। राजा, ओइ ओइ, एकछिन पख्न, आज त सँगै जाऊ।
ए त्यसलाई छोडिदियो क्या, त्यसको राजालाई त्यसलाई कोही चाहिँदैन, बरु हामी चाहिँ जाउँ।
पख, तँलाई भरे आउलिस्।
जाउँ न।
राजा, मलाई छोडेर कहाँ जानु लाग्यो?
खोजोड, म जान्छु।
नाइ, म पनि जाने तिमीसँग।
ओए, तँलाई मैले के भने? फुर्को झर यहाँबाट।
नाइ, तिमीसँगै जाने म।
हेर, आखिर त भनेको किन मान्दिनस्? किन त जिद्दी गर्छेस्? तँलाई के थाहा छ मेरो बारेमा? म कस्तो केटा हो, के हो, तँलाई के थाहा छ? म आफ्नै समस्यामा छु। तँलाई के थाहा छ मेरो वास्तविकता?
मलाई तिम्रो बाक्सभित्र चाहिँदैन, मलाई तिमी चाहिएको।
हेर, म आफ्नै समस्यामा छु, त्यही माथि त समस्या थप्ने काम नगर। म समस्यामा छु यार, बुझ्न। त यहाँबाट झर, त आफ्नो बाटो जा, म आफ्नो बाटो जान्छु।
नाइ
त किन मेरो पछि लाग्छेस् भन् त? तैँले केही पनि पाउँदिनस् मेरो पछि लागेर। त खुर्को झर त, झर भनेको सुन्नस्?
नाइ।
मलाई कतिसम्म दङ्ग्याउनु सकेको होला कि? ए जेसुकै गरोस्, जान्छु म। आउँदिनँ त। अनि किन नआएकी फेरि यो?
आइज भनेको। कुरै यार, म त जिस्किरहेको थिएँ। औ
मेरो रिसले किन हेलमेट फुटाएको?
भयो त अब म एकछिन कहिलेकाहीँ रिसाउनु पनि नपाई। अब कोसँग रिसाउनु जानु? कति धेरै गर्मी के, शीतल पनि कहीँ छैन। यहाँ अलिक शीतल रहेछ, यहाँ बस्छु है।
राजा, हाम्रो चाहिँ लभ कहिले पर्छ कि?
हेर, हाम्रो यो जुनीमा लपसप केही पनि पर्दैन, सम्भव छैन।
के रे? त्यो हेर त अघि त्यस्तो बानी भएर देखाएको।
होइन, मैले बानी व्यवहार चाहिँ कस्तो देखाएँ? हामी जति नजिक हुन्छौँ त्यति नै हामीलाई पछि समस्या पर्दै जान्छ। हामी अहिले जुन सपना देखिरहेछौँ, हामी अहिले जति खुसी भएर बसिरहेछौँ नि, यो एक दिन सपना सपनामा मात्रै सीमित हुनेछ। त्यसैले म चाहन्छु बेलैमा केही सोच्नुपर्छ। तिमी आफै भन म के गरौँ, किन हो? न तिमी यो कुरा बुझ्न चाहन्छौ न म बुझाउन सक्छु। तर मलाई तिमी स्याड भएको मन पर्दैन।
आफै स्याड बनाउने अनि
मलाई थाहा छ तिमीलाई कसरी खुसी पार्नुपर्छ भनेर, अब त मैले जानेको छु।
ओ my God, के यो कुरा सत्य हो?
हो, यो कुरा सत्य हो।
यति ठुलो कुरा अनि किन नभनेको त पहिल्यै?
म के गरौँ यार, म चाहेर पनि यो कुरा कसैलाई भन्न सक्दिनँ। आखिर भनेर पनि केही फाइदा छैन।
त्यस्तो भने हुँदैन, यो कुराको वार कि पार गर्नै पर्छ।
नाइ यार, यो कुरा मायालाई थाहा हुनु हुँदैन।
होइन, यो कुरो मायालाई थाहा हुनु जरुरी छ।
होइन के भयो यिनीहरूलाई, म त केही बुझिनँ, तिमीले के बुझ्यौ?
के थाहा मलाई, हाम्रै बारेमा कुरा गरिरहेको थियो त।
खोइ थाहा छैन मलाई के के हो। कोही रुइरहेको थियो, कोही घुरेर हेरिरहेको थियो, के हो?
अझ थाहा छैन भन्छौ? तिमीलाई सबै कुरा थाहा छ, भन के हो कुरा? भन्छौ कि भन्दैनौ?
कहाँ जान लाग्यो कि यस्तो हालतमा?
म जहाँ गए पनि जान्छु, मलाई मेरै हालतमा छोड्दे।
यस्तो कुरा नगर, तेरो त जिन्दगी बर्बाद भए भयो, यो कुराले अरूहरू 3-4 जनाको नि जिन्दगी बर्बाद हुँदैछ।
मेरो त जिन्दगी बर्बाद भइसक्यो, अरूको मलाई मतलब छैन।
के भनेकी तुलसी तैँले यो? तिनीहरू सबैजना हाम्रै साथी हुन् र यो समस्या पनि हाम्रै हो, अनि हामीले हाम्रो समस्या समाधान गर्नै पर्छ।
त जेसुकै गर, मलाई मतलब छैन।
कस्तो खालको केटी हो?
होइन यो सिरियलहरू पनि कति धेरै बनेको अचम्म लागिरहेछ भने। हेर्ने भन्दा बनाउने धेरै, कसले हेरिदिने? बिचरा यार, अस्ति एउटा केटीको लागि त्यो केटाले ज्यानै लिएछ। बिचरा, उसको आमा बाउको मन कति दुखिरहेको होला। एउटा केटीको लागि आफ्नो आमा बाउ आफन्त कोही पनि सोचेन उसले। आफूलाई जन्म दिने आमा बाउको माया लागेन उसलाई। जब त्यो हिजो भेटेको केटीलाई त्यति धेरै माया, हिजो भेटेको केटीको लागि ज्यान दिनु पनि तयार भयो। त्यो आमा बाले कसरी मन बुझाएर बसेको होलान्।
त्यो केटीलाई मात्रै दोष नदिनु, अरू पनि कारण हुनसक्छ नि।
त्यो पनि हो हुन त, तर उसले अहिलेसम्म गरेको गतिविधिहरू अनि त्यस पछाडि उसले गरेको पोस्ट अनि सामाजिक सञ्जालमा फैलिएको यो कुराहरू सबै कुरा हेर्दाखेरि त सिधै केटीको गल्ती जस्तो देखिन्छ नि। तर मलाई पनि विश्वास त लागेको छैन कि यो केटीकै कारणले मात्रै हो भन्ने कुरा त। अब छानबिन त होला नि, सत्य कुरा बाहिर त पक्कै आउँछ। मलाई त यो कसैको पनि विश्वास लाग्दैन।
ए भनेपछि मेरो पनि विश्वास लाग्दैन होला है?
लाग्दैन।
नगर नगर विश्वास, पछि थाहा हुन्छ म टाढा गएपछि। अहिले मैले तिमीलाई जति माया गरे पनि तिमी टाढा टाढा भएको छौ नि, तिमीबाट म टाढा भइसक्यो अनि पछि थाहा हुन्छ।
के रे के रे, मलाई छोडेर जाने रे? होइन जाने चाहिँ कहाँ हो, कि ठिक्क पारेर राखेको छ?
जान्छु नि त,
खोइ एकछिन मोबाइल हेरौँ त।
किन हेर्नु पर्यो अर्काको मोबाइल?
ए भनेपछि मैले मोबाइल पनि हेर्नु नपाउने भएँ होइन? खोइ हेरौँ न।
नाइ।
खै ल, म्यासेज त खुब आउँदो रहेछ त। को को हो यो? कति धेरैजनासँग बोलेको? आमामामामा, जसलाई पायो त्यसलाई फ्रेन्ड बनायो, बोल्यो। इस, कति धेरै म्यासेज आएको हो कि? मलाई त विश्वास लाग्दैन थियो। को को हो त्यो? किन त्यसरी बोलेको?
साथी हो के?
अँ साथी त्यति धेरै हुन्छ नि।
भइहाल्छ नि।
तिनीहरू बोल्ने रहेछन् त, अनि किन मसँग दुनियाँ नाटक गर्नु पर्थ्यो त?
हे साथीहरू भनेको बुझ्नुहुन्न?
अँ बुझेँ बुझेँ, सबै देखिसकेँ मैले।
ल ल, अब म कोहीसँग नि बोल्दिनँ। ल्याऊ, बरु सबैलाई ब्लक गरिदियो।
परेको छैन, जोसँग बोल्ने हो बोल्दा हुन्छ, म कसैलाई केही पनि भन्दिनँ। अनि कसैको मोबाइल हेर्नु पनि छैन अब, तिमी जोसँग बोल्दा पनि हुन्छ। अनि अघि जान्छु भनेको होइन, कोसँग जाने हो जाँदा हुन्छ।
नरिसाउनु मेरो राजा। धेरै मेरो पछि पछि आउने होइन है। त्यो तुलसीले के भन्न खोजेको? के हो कुरा? छिटो साँचो सत्य भन।
अरे यार मैले भन्छु भनेको छु त। अनि
लु भन न त।
पहिला यति कुरा भन मलाई, तिमी मलाई माया गर्छौ कि गर्दैनौ?
त्यही माया गरेको भएर त माया।
म तिम्रो मायाले मात्तिको होइन माया, सायद मेरो भाग्यमै यस्तै थियो होला। भन्छन् नि, भाग्यमा जे छ त्यही हुन्छ। मेरो जिन्दगी चक्रसरी घुमिरहेको छ, म आफैले बुझिरहेको छैन यो सबै के भइरहेछ। खै तिमीसित पनि कसरी माया बस्यो केही पनि थाहा छैन, तर मलाई थाहा छ माया, तिमीलाई मेरो वास्तविकता कुरा सबै थाहा भइसकेपछि तिमी आफै मबाट टाढा हुन्छौ।
अरे बाबा, सत्य कुरा त भन।
माया, म विवाहित केटा हो,
हेर है, मलाई मजा गरेको मन पर्दैन नि।
मजाक गरेको होइन, सत्य कुरा यही हो माया, म विवाहित केटा हो।
ए भनेपछि त तुलसी तिम्रो बुढी रहेछ होइन?
तुलसी मेरो बुढी होइन, मेरो बुढी अरू नै कोही छ।
भयो, अब म केही कुरा सुन्दिनँ। अबदेखि तिम्रो बाटो अलग, मेरो बाटो अलग।
माया प्लिज, माया प्लिज। हो, म विवाहित केटा हो। के विवाहित केटाको मन हुँदैन? माया गर्ने मुटु हुँदैन? तिमीले यो सजाय मलाई नदेऊ माया, म तिमीलाई धेरै माया गर्छु, किन बुझ्दैनौ?
जा न, तेरै बुढीलाई गएर माया गर।
मलाई थाहा थियो तिमीले यो सबै कुराहरू थाहा भएपछि यस्तै गर्छौ भनेर। त्यही हुनाले मैले यो सब कुराहरू गोप्यराखेको थिएँ।
नि, जा गएर त्यसैलाई गएर माया गर भनेर। म कसरी गर्न सक्छु त्यो छोडेर जाने मान्छेको माया? म कसरी गर्न सक्छु? मलाई त त्यसको माया लाग्छ। बिचरा कति भन्दो बाबा बाबा भनेर।
धेरै नखेल मेरो भावनासँग। आखिर सत्य कुरा के हो त्यो त भन भन भन।
म भन्छु सत्य कुरा।
तिमी यहाँ
किन तपाईँलाई अचम्म लाग्यो होइन? अनि तिमीलाई सत्य कुरा चाहिएको होइन? आऊ म भन्छु तिमीलाई सत्य कुरा।